भोजपुरको हतुवागढी गाउँपालिका 1 घोडेटारले स्थानीय संस्कार तथा संस्कृतिको संरक्षणमा सक्रिय पहल थालेको छ। पुस्तौदेखि चल्दै आएको मौलिक परम्परालाई जोगाउँदै नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यसहित ओडाले विभिन्न सांस्कृतिक धरोहरको संरक्षण तथा प्रवर्धनमा जोड दिएको हो। स्थानीय समुदायले मान्दै आएको परम्परागत संस्कृतिलाई पुनर्जीवन दिने लक्ष्यको साथ खप्तरी बस्नेत समुदायसँग सम्बन्धित देवाली थानको संरक्षण कार्य अघि बढाइएको हो।
यो संस्कृतिको लागि हाम्रो चाहिँ हतुवाली बस्नेतहरूको चाहिँ कुलपूजा गर्ने यो मन्दिर हो। त्यसपछि हतुवाली बस्नेतहरूको लागि चाहिँ यो एउटा कुलपूजा चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामी एक नम्बर वडाले यसलाई समन्वय गरेर तपाईँको यसमा हाम्रो चाहिँ एक नम्बर वडाको बजेटबाट यसमा हामीले लगभग यसलाई 4.5 लाख रुपियाँको लगानीमा यो संरक्षण हामीले गर्नको लागि र यहाँको संस्कारहरूलाई संस्कृतिहरूलाई चाहिँ जोगाउनुपर्छ भनेर यसलाई चाहिँ हामीले चाहिँ सबै मैले यो एक नम्बर वडामा धेरैवटा यस्ता संस्कार संस्कृति जोगाउने मन्दिरहरू व्यवस्थापन गर्दै लगेको छ।
हतुवागढीमा चाहिँ अहिले लगभग 50-60 घर छौँ। हाम्रो बन्धु बस्ने बन्धुहरू चाहिँ अहिले सबै चाहिँ तराईतिर जानुभएको छ। उहाँहरू पनि यिनीहरू नै यसैमै देवाली गर्नुहुन्छ यही मन्दिरमै। अहिले त्यो संस्था सबै यहाँको चाहिँ स्थानीय दाजुभाइ, यहाँको चाहिँ स्थानीय सम्पूर्ण हुनुहुन्छ होइन, इष्टमित्रहरू, छरछिमेकीहरू सबैलाई नै यसले सहजता भएको छ। जस्तै यो हामीले अहिलेसम्म काम गर्नलाई हामीले स्थानीय वडा पालिकासँग हामीले बजेट गरेर साथीभाइसँग सहयोग गरेर हामीले आधी चाहिँ काम सकेका छौँ, पुरै सकेका छैन। अझ यो सकेपछि अब एक खालको चाहिँ नि यसलाई बाहिरबाट आउनेहरूलाई पनि यसो चाहिँ पर्यटकीय स्थल हो कि नहुने हो कि भन्ने चाहिँ नि सोचमै हो हामी होइन।
गाउँपालिका र ओडा कार्यालयको सहकार्यमा विभिन्न आर्थिक वर्षमा गरी 4,50,000को लागतमा देवाली थान संरक्षण गरिएको हो। पछिल्लो समय आधुनिकता र तीव्र बसाइसराईको कारण गाउँघरमा परम्परागत संस्कार हराउँदै जान थालेपछि यसको संरक्षणमा विशेष ध्यान दिएको ओडाले जनाएको छ।